गाइज अहिले चाहिँ हामी चाहिँ तिलोत्तमा सेमरामा आएको छौँ है। यहाँनिर देख्न सक्नुहुन्छ हामीले वायरिङको लागि पुरै पाइपिङ गर्दैछौँ, यानि कि छतमा जस्ट पाइप बिछाउँदैछौँ, ढलानमा पाइप बिछाउँदैछौँ भन्न खोजेको है। यसरी नै हुन्छ है हामीले चाहिँ हाफ लाइन हाल्ने। Hello everyone guys, welcome to my new vlog video electrician Mahesh. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज चाहिँ हामी चाहिँ सेमराको साइडमा आएको छौँ है। यो चाहिँ दोस्रो तल्लाको जस्ट ढलाइ हो। यो चाहिँ म जस हजुरलाई देखाउँदैछु। अहिले चाहिँ यो पहिलो लटको छड बुन्नु भएको, जसले गर्दा आज चाहिँ हामी चाहिँ पाइप वायरिङ गरिदिन्छौँ। अनि फेरि भोलि पनि आउँछौँ। आज त सबै सकिन्न, जस आज जे जति सकिन्छ आज गरिदिन्छौँ। अहिले छड हालिदिइसक्नु भयो भने एकदमै गाह्रो हुन्छ र लास्टै दुःख पाइन्छ क्या, त्यो भएर है त। आज म हजुरलाई सबै तरिका सिकाउँछु जे छतमा चाहिँ कसरी पाइप बिछाउने, अनि जस हाफ लाइन भनेको के हो, मेन लाइन कसरी हाल्ने, अनि मेन लाइन कहाँदेखि कहाँसम्म गएको पाइपलाई मेन लाइन भन्छ, अनि हाफ लाइन चाहिँ कहाँदेखि कहाँसम्म गएको पाइपलाई चाहिँ हाफ लाइन भन्छ, अनि हाफ लाइन भनेको चाहिँ कुन कुन पोइन्टलाई चाहिँ हाफ लाइन भन्दो रहेछ, त्यो सबै कुरा यो भिडियोमा आज म देखाउनेवाला छु र सिकाउनेवाला छु। अहिले चाहिँ हामी सेमराको साइडमा आएको छौँ। अघिल्लो जुन यो फर्स्ट फ्लोरको ढलाइ हुँदाखेरि जसमा हजुरलाई देखाएको थिएँ, यहाँनिर पुरै जाली बुनिसकेको थिएँ होइन, सबै जाली A to Z बुनिसकेको थियो। तर अहिले चाहिँ जस सिङ्गल जाली मात्र बुनेको छ, यानि कि हामीलाई कायदा छ रोइला होइन। हामीले चाहिँ हजुरलाई पहिले पनि भनेको थियौँ, हामी चाहिँ जस पाइप हाल्दाखेरि बिमभित्रबाट हाल्दैनौँ, बिम बाहिरबाट हाल्छौँ, ताकि यदि बिमभित्रबाट हाल्यो भने बिम कमजोर हुन्छ र इन्जिनियरले पनि दिँदैन भनेको थिएँ है। सो हामीले चाहिँ बिम बाहिर बाहिरबाट मेन लाइन मात्र कुदाइरहेको छौँ मैले है, गोरु कुदाए जस्तो म देखाउन चाहेँ है। यहाँ देख्न सक्नुहुन्छ एमसिबी हामीले चाहिँ यहाँ राखेको छौँ होइन। एमसिबी यहाँबाट आयो यसरी गएर यो सिङ्गल यो बिमबाट दिएको छैनौँ कि बिम बाहिरबाट दिएको छौँ। यतातिर हाम्रो यहाँ प्रिन्ट साथीले हालिरहेछन् है, ए मजाले बाँधिरहेछन्। अनि यहाँबाट आएर फेरि हो यहाँ किचनमा गएको छ है। अब यसै गरी म सबै कुराहरू भन्छु र देखाउँछु है त। एकछिन पर्खिनु, प्रत्येक रुम बाई रुम देखाउँछु म। अनि यो सबै यो जे होस् यो जुन बिम छ नि बिमभित्र पार्ने होइन कि, यदि बिमभित्र पार्यो भने जे होस् बिम कमजोर हुन्छ। अनि हामीलाई रोइला चाहिँ के भएको छ, काइदा भनेको चाहिँ हेर्नु न, छड त एकदम सिधा सिधा छ नि, तर यहाँ माथि अब जाली अझै एउटा एक लट हाल्न चाहिँ अझै बाँकी नै छ। त्यो भएर चाहिँ हामीलाई चाहिँ सजिलो भयो कि यसलाई सर कुदाइदिन भ्याइयो, एकैछिन भ्याइन्छ। तर यहाँनिर जे होस् छड चाहिँ यहीँ राखिदिइसक्नु भएको छ कि है। ए पछि त यो हामीलाई बहुत अप्ठ्यारो हुन्छ नि त, यो बुनिदिइसकेपछि त यसलाई त अहिले खोतल पोतल पारेर पनि बनाउन सक्यो नि त, एकछिनमा भ्याइन्छ नि त होइन। त्यो भएर चाहिँ चाँडचाँडै गर्न लागेको गाइज। आज सही टाइममा आएको छौँ। आज हामी खासमा वायरिङको भित्ता चिर्नको लागि आएको थियौँ, तर जे होस् यहाँनिर देख्यौँ माहौल दामी रहेछ, त्यो भएर चाहिँ काम गरिदिइहालेको। हामी त हरिप बाठो नि त, हरिप चम्पू भइदिएको नि त आज फर्स्ट टाइम, जस पहिलोचोटि यसरी परेको क्या, त्यही भएर एकदम खुसी लागेर चाहिँ बनाएको। जस तिनवटा मेन लाइन हालिसकेका छौँ है। एउटा चाहिँ यो रुमको है, मैले जस टाढाबाट देखाएँ ताकि हजुरलाई बुझ्न सजिलो होस्, अहिले नजिकबाट पनि देखाउँछु है। एउटा हो त्यो रुमको, अनि त्यस पछाडि यहाँनिर पार्टेसन छ क्या, यो बुझ्नुहुन्न है, पार्टेसन छ यहाँनिर। जस बाथटब बस्छ क्या, टोइलेट बाथरुम हुन्छ अनि प्लस बाथटब पनि हुन्छ हो, त्यसको लागि यो हालेको छौँ भने है। एउटा चाहिँ यो मेन लाइन पुरै हामी बाहिर बाहिर हालेको छौँ है, बिम बाहिरबाट। अनि अर्को चाहिँ मैले भनिसकेँ अघि नै, यो किचनमा जाने हो, यो वाला चाहिँ किचनको है। ल यसलाई फेरि म रिभिल गर्छु कि प्रत्येकचोटि रिभिल गरिरहेको छु ताकि हजुरलाई बुझ्न सजिलो होस् है। जस ढलाइको हेर्नु अहिले कटिङ फोडिङको त म अझै गर्नै बाँकी छ है, काम गरौँ चाँडै। फेरि यो बुनिदियो भने यो होइन अझै बुने छैनन्, बुनिदियो भने फेरि दिमाग खराब हुन्छ नि त गाइज है, त्यो भएर। ल गाइज अहिले चाहिँ हाम्रो चाहिँ है फाइनल्ली मेन लाइन जति सबै सकिसक्यो है। यहाँको पनि लागि पनि हालिदिएको छौँ यी मेन लाइन यो है, यहाँबाट जस अलिअलि देखिरहेको छ। भोलि यसको बारेमा फुल डिटेल चाहिँ मैले अर्को क्यामेराले देखाउँछु। अहिले चाहिँ जस फिलहाल हामीले काम गर्दै गरेको चाहिँ यसको चाहिँ यो पार्ट 1 मा हुन्छ है, पार्ट 2 चाहिँ फेरि आउँछ अर्कोवालामा है, अर्कोवाला क्यामेरामा। जस यसको लागि पनि मेन लाइन हालिदिइसकेँ है, यो हालिदिइसक्यौँ, यो पनि भयो, यो पनि भयो, पुरै बिम बाहिर बाहिर साइड साइडबाट हालेको छौँ। अनि यहाँनिर हालेको छौँ एउटा यहाँ टोइलेटको लागि है। अनि त्यस पछाडि एउटा ऊ त्यहाँ हाल्यौँ, अघि नै हालेको थियौँ। एउटा चाहिँ यसरी आएर हो यहाँ हालेको छौँ है, यसरी गएर। अनि त्यस पछाडि अर्को चाहिँ यसरी आएर यहाँनिर टुएमा दिएको छौँ भने है। यो चाहिँ जुन अहिले नाप्दै हुनुहुन्छ हाम्रो दाइले, यसमा हो दाइ, यसमा हो, यहाँनिर हो। यो चाहिँ हाम्रो केबुलको लागि हो, केबुल भन्नाले पनि वाइफाईको लागि है, वाइफाईको लागि त्यहाँ नाप्दैसी भ्याइयो। अनि त्यस पछाडि त्यहाँनिर जुन बाहिर जुन दुईवटा देखियो है पाइप, हेर्नु ऊ त्यहाँ दुईवटा देखियो नि, हो यो भनेको हो त्यहाँबाट एउटा चाहिँ यो जुन जाली देख्छ नि बिमै बिम हालेको छन्। अब हाल्ने ठाउँै छैन, यो सीसीटीभी क्यामेराको लागि हो, यो मजबुरी छ क्या यहाँनिर हाल्ने, त्यो भएर चाहिँ हालिदिएको छौँ दुइटा, एउटा त्यहाँबाट त्यहाँ गयो, एउटा त्यहीँबाट लुपिङ भएर फेरि यसरी आएर है यहाँनिरबाट हो यहाँनिर झरालेको छौँ। पछि गएर यहीँबाट जो हाम्रो चाहिँ अन्डरग्राउन्ड अझै तल्लो फ्लोरमा जान्छ क्या, जे होस् बुझ्नुभयो, तल्लो फ्लोरमा जान्छ। अनि त्यहाँनिर जे होस् सीसीटीभी क्यामेराको लागि एउटा टिभीमा हुन्छ सबै है। अनि यो चाहिँ हामीले टुवेको लागि दिएको छौँ, हो यहाँबाट यहाँ दिएको छौँ, बुझ्नुभयो। पुरै यहाँनिर लगभग यो 1.5 घन्टामा लगभग हामीले चाहिँ यो कम्प्लिट गऱ्यौँ, ताकि यस्तो यो जाली बुने होइन क्या, सिङ्गल जाली मात्र बुनेको छ अहिले। त्यो भएर काम चाहिँ एकदम फास्ट भइरहेछ, एकदम खुसी लाग्यो गाइज है, काम चाहिँ बहुत फास्ट भयो। जस आजको भिडियोमा मलाई हजुरलाई सबै सिकाउने कोसिस गर्छु। अब चाहिँ हामी हाफ लाइन हाल्छौँ, अनि एक दुईवटा हाफ लाइन हालेर भ्याइसकेपछि अनि फेरि देखाउँछु। नाइ भने त्यहाँनिर छर काट्दै हुनुहुन्छ क्या दाइहरूले, ऊ त्यहाँ जस्तो म देखाउन चाहेँ हो त्यहाँ छर काट्दै हुनुहुन्छ। फेरि अहिले आएर भकाभक बुनिदिनु भयो भने त हामीलाई फेरि फट्टी हुन्छ नि त, त्यो भएर चाहिँ अहिले चाहिँ सजिलो भइरहेको, त्यही भएर अहिले चाहिँ हालिदिन्छौँ। अनि त्यस पछाडि पछि हामी म देखाउँछु है के कस्तो हुन्छ सबै भन्छु है हजुरलाई। अहिले चाहिँ हामी गर्दा गर्दा चाहिँ यो हाफ लाइन हाल्दैछौँ है, देख्न सक्नुहुन्छ एउटा बत्ती, एउटा त्यहाँ बत्ती, त्यो फेन बक्स हो है मेटलको। अनि त्यहाँनिर पनि अब यो चार चारको यो जक्सन बक्स है, कसैले अब सर्कुलर बक्स जे पनि भन्छन्, तर जक्सन बक्स हो। अनि यहाँनिर अब फ्यानको कुन्डी भइहाल्यो। जस एउटा रुममा चाहिँ चारवटा लाइटको पोइन्ट छ, अनि गल्लीमा चाहिँ जम्मा दुईवटा हालेको छौँ, एउटा त्यहाँ र त्यहाँ। त्यसको मेन लाइन चाहिँ त्यहाँबाट त्यहीँ झरेको छ हो। यसमा एउटा मेन लाइन र हाफ लाइन झरेको छ है, यहाँ देख्न सक्नुहुन्छ। अनि एउटा चाहिँ जे होस् केबुलको हो, यहीँबाट झारेको छौँ है, यहीँ हुन्छ। सो अनि यहाँनिर देख्न सक्नुहुन्छ यहाँबाट एउटा सबै जति पनि यो हाफ लाइन छ नि यो रुमको जति पनि बत्ती छ, जस्तो यो एउटा बत्ती, त्यो बत्ती, अनि त्यहाँनिर वाल लाइटको, अनि यहाँनिर फ्यान बक्सको एउटा पङ्खाको होइन, एउटा त्यो बत्ती भयो, एउटा यो बत्ती, अनि यो बिचको गएको छ नि हो त्यो भनेको वाल लाइटको। यो सबै भनेको यो हाफ लाइन हो क्या, यहाँबाट आएको, यहाँबाट जो स्विच बोर्डमा झर्छ के हो। यहाँनिर पनि दुईवटा पाइप झरेको छ है, एउटा यो मेन लाइन एमसीबीबाट आएको भनेको यो रुमबाट आएको हाफ लाइन। एमसिबी भनेको कुन हो भन्दाखेरि यहाँबाट यसरी आएर है, यसरी छेउछेउ आहा, अनि यहाँनिरबाट हो यहाँनिर जुन डिबी बक्स हुन्छ कि मेन एमसिबी बक्स हो यहाँनिर हुन्छ हो त्यहीँको, त्यसैलाई चाहिँ मेन लाइन भन्छ है। मेन लाइन भनेको त्यो पाइप भयो। हाफ लाइन भनेको जति पनि रुमको बत्ती पङ्खाको जति पनि तार स्विच बोर्डमा आएको हुन्छ नि त्यो भनेको हाफ लाइन, र जुन एमसिबीबाट आएको जुन हुन्छ नि लाइन त्यसलाई चाहिँ मेन लाइन। ल काम चाहिँ गरिरहेछौँ, अझै त्यो गर्न छ है, अनि यो गर्न छ अझै। यहाँनिर छड बङ्गाउँदै हुनुहुन्छ, यता पनि छड बङ्गाउँदै हुनुहुन्छ, गाह्रो हुन्छ, त्यो भएर अहिले हालिदिनु लागेको। चाँडै चाँडै भ्याइयो भने जस हामीलाई चाहिँ सजिलो हुन्छ गाइज है, त्यो भएर चाँडै काम गर्न लागेको हामी। कन्टिन्यू बनिराख्नु है, सबै कुराहरू बुझाउँछु, काम पनि गर्छु, बुझाउँछु पनि है त। ल गाइज अहिले चाहिँ यो रुमको पनि सकिसक्यो है। यो रुम भनेको जुन दुईवटा बिम जस्तो देखियो नि, यो भनेको एउटै कोठा हो के, बुझ्नुभयो। यत्तिकै बिम हालेको के यो, किनकि यो लम्बाइ धेरै भयो नि त, त्यो भएर चाहिँ बिम हाल्न लाउनु भएको के दाइ दिदीले। अनि यो चाहिँ एउटा बत्ती भयो है, अनि त्यो बत्ती यो चाहिँ जिप्सन लाग्ने हो के यो, किनकि बिम आयो नि त, त्यो भएर जिप्सन लाग्छ। त्यही पनि यत्तिकै माथिबाट हालिदियो महेश, पछि गएर तार जस माथि माथिबाट दौडाउन सजिलो हुन्छ भनेर चाहिँ यसरी हालिदिएको कि खासमा चाहिँ, बुझ्नुभयो। जस एउटा बत्ती यहाँ, एउटा ऊ त्यहाँ बत्ती भयो है, जस म जुम गरेँ हो यो बत्ती भयो है। अनि त्यस पछाडि यो दुइटै बत्तीको पङ्खामा आयो, यानि कि त्यो फ्यान बक्स भन्छ है मेटलको हो। अनि त्यहाँनिर छ, अनि त्यहाँदेखि सिधा अगाडि गएको नि, जस्तो म जुम गरेर हजुरलाई देखाएँ हो, यो अगाडि गएको नि, यो भनेको चिम्नीको लागि झरेको छ है। अनि जुन यो एउटा बत्ती छ, यो बत्ती पनि फ्यान बक्समा गयो। अनि त्यहाँको सबै तारहरू चाहिँ जति पनि चाहिँ 1 2 3 4 5, यानि कि 1 2 3 4 5वटा हाफ लाइन भनेपछि यहाँनिर आउँछ। स्विच बोर्ड चाहिँ यहाँ छ, यहाँ पनि दुईवटा पाइप छ है, एउटा एमसीबीबाट आएको छ यो जुन देखिरहेको छ नि हो, यसरी घुमेर यसरी घुमेर हो त्यहाँसम्म गयो, त्यहाँ त्यो एमसिबी हो। अनि यो चाहिँ मेन हाफ लाइन, यो मेन लाइन हो एमसीबीबाट आएको, यसरी आएर हो त्यहाँबाट आएको, यो चाहिँ मेन लाइन हो भने यो चाहिँ हाम्रो हाफ लाइन है, यो पनि भ्याइयो। अब चाहिँ हामी त्यो रुम हाल्दैछौँ, अनि त्यो रुम हालेर अनि त्यस पछाडि सायद यो साइडमा हाल्छौँ, अनि त्यस पछाडि अगाडि जान्छौँ। अब हेरौँ के कस्तो हुन्छ, लगातार बनिराख्नु है त। ल गाइज अहिले चाहिँ है हामीले चाहिँ यो चाहिँ गरिरहेको थियौँ, यो पनि अहिले चाहिँ सकाइसकेका छौँ, त्यो भएर अलि नजिकबाट देखाइरहेको छु है, जस्ट छक्क देखिरहेको छ। यसको पनि कतिवटा हाफ लाइन भयो भनेपछि एउटा यो हाफ लाइन, एउटा उता अगाडि गएको हाफ लाइन, एउटा त्यो हाफ लाइन, एउटा त्यस पछाडि यहाँ छ यो हाफ लाइन, एउटा त्यो, अनि त्यहाँनिर एसीको झरेको छ। भनेपछि यो जति पनि झरेको छन् नि यो माथिको चाहिँ सबै हाफ लाइन, अनि त्यहाँदेखि यो बिचको के हो, योदेखि यहाँदेखि यहाँ आएको छ नि हो यो वाला, हो यो वाला, यो चाहिँ मेन लाइन है। मेन लाइन भन्नाले नै हाफ लाइन जुन यो जति पनि छन् नि हो, यो जति पनि छ नि जुन यहाँ जुन बिचदेखि आएको छ नि हो यहाँबाट हो यहाँनिर झरेको छ हो यहाँ मैले देखाउन चाहेँ हो। यहाँबाट आएको छ नि, यो भनेको मेन हाफ लाइन है। यो चाहिँ स्विच बोर्डमा झर्छ हो। यहाँ दुईवटा पाइप आएको छ, यो एउटा चाहिँ यसरी आएर यसरी आएर हो त्यहाँ जुन पाइप छ नि हो त्यहाँ एमसिबीमा गएको छ। यो भनेको मेन लाइन है गाइस है, बुझ्नुभयो? यो भनेको मेन लाइन हो। अब चाहिँ हामी जस अगाडितिर चाहिँ पाइप हालिरहेको छौँ है। यो पनि सक्यो। अब जस यो झाप झापको हाल्न चाहिँ अझै बाँकी नै छ है। अब हामीले चाहिँ यो सबै झाप झापको हालेर अनि त्यस पछाडि अब उता पनि गर्छौँ, उता पनि गरिसकेका छौँ भनौँ। यता त अब यो रुम पनि भ्याइयो, अनि त्यस पछाडि यो रुम पनि भ्याइयो है, अनि यो रुम पनि भ्याइयो। एसीको पनि राखिदिएको छौँ। यसमा चाहिँ चिम्नीको पनि राखिदिएको छु। अघि नै भनिरहेको थिएँ नि, यहाँदेखि यहाँ गएको छ हो, यहाँ चिम्नीको लागि यसरी गएको छ है, बुझ्नुभयो? यसमा यति नै हुन्छ है, त्यसमा पनि भयो। यसको लागि एसीको लागि राखेको छैन, जे होस् त्यहाँनिर एउटा वाल लाइट राखिदिएको छु, एउटा चाहिँ यहाँबाट यहाँ बिचबाट सिधा आएर यहाँ झारेको छु। यसलाई चाहिँ जहाँबाट पनि अन अफ गर्न चाहिँ सकिन्छ है, त्यो भएर चाहिँ छोडिदिइरहेको। यसबाट यहाँनिर पावर सकेट ल्याउन पनि सक्यो, प्लस हजुरको एसीको लागि हो त्यहाँनिर राख्न पनि सक्यो, प्लस यसको त टिभी क्याबिनेट पनि आउँछ है, त्यो भएर चाहिँ यसरी राखिदिएको। यदि राखियो भने हुन त हल होइन, पर्दैन। यो चाहिँ यसरी गरेको छौँ। यो बिचबाट आएको चाहिँ हाम्रो चाहिँ एउटा लाइटको लागि है। यसलाई चाहिँ एसी पनि बनाउन मिल्यो। एसी बनाउनुको लागि फेरि माथि उठाएको छैन, ठाउँै छैन, जहाँसम्म हुँदैन। एसी भएछ भने त्यो वाला पाइप हुन्छ कि त वाल लाइट हुन्छ है त। यसरी नै हुन्छ है हामीले चाहिँ हाफ लाइन हाल्ने। यो जति पनि देखिरहेको छ यो माथि, यो सबै हाफ लाइन हो। एसीको लागि यता दिएको छु भने यहाँनिरबाट आएर स्विच बोर्ड यहाँनिर हुन्छ। सो मेन लाइन भनेको त्योबाट त्यहाँबाट आएको छ। यसको चाहिँ पुरै हामीले चाहिँ बिम माथि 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 गरेको छौँ है, किनकि बिम भित्रबाट हालियो भने बिम कमजोर हुन्छ, जसले गर्दा मैले चाहिँ पुरै बिम बाहिर बाहिर हालेको छु। यहाँ देख्न सक्नुहुन्छ है। यसरी नै गर्नु होला है, गर्नुभयो भने। यदि यसरी गर्नुभयो भने इन्जिनियरले पनि घरमा पास गरिदिन्छ अनि घरको मजबुती पनि राम्रो हुन्छ, थिकनेस राम्रो हुन्छ है। सो यसरी नै गर्नुहोला। र सबै इलेक्ट्रिसियनलाई यही सुझाव दिन चाहे, यदि हजुरहरूले वायरिङ गर्ने सोचमा हुनुहुन्छ भने यो किसिमबाट वायरिङ गर्नुहोस्, हजुरलाई पनि एकदमै सजिलो हुन्छ पाइप हाल्न, अनि छिटो छरितो अनि भरपर्दो अनि राम्रो पनि हुन्छ है। अनि जस घर पनि बलियो हुन्छ, जसले गर्दा यो किसिमबाट गर्नुहोला है। म यही नै भन्न चाहेँ है। अब हाम्रो चाहिँ यतातिर जस काम हुँदैछ गाइज है। सो यही हो हाम्रो काम। अहिले चाहिँ गाइज हाम्रो चाहिँ फाइनल्ली है यो हाल्दा हाल्दा यो पनि सकिसक्यो भनौँ। अब एउटा मात्र बाँकी छ है। यहाँदेखि यहाँ भयो, यहाँ आयो, त्यहाँदेखि फेरि दाइको सिम गयो, फेन बक्स त्यहाँ गयो, त्यहाँबाट फेरि बिच छुवाम, त्यहाँबाट फेरि यहाँ आयो, एउटा ऊ त्यहाँ गयो, त्यहाँबाट फेरि त्यहाँ सो लाइटको लागि दिएको छौँ है। यो पनि फाइनल्ली सकिसक्यो। ल आनन्द भयो आज सक्यो। अब भोलि आएपछि अरू सबै हुन्छ है। यतातिर यो लाइनको बाँकी छ अनि यो झापको बाँकी छ है त। चाहिँ हाम्रो काम सकिँदैन। सो हाम्रो काम कस्तो लाग्यो हजुरलाई? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नु होला, लाइक सेयर सब्सक्राइब गर्नु होला, सब्सक्राइब गर्नु नभुल्नु होला र बेल आइकनलाई क्लिक गरिदिनु होला। मेरो युट्युब च्यानलको नाम इलेक्ट्रिसियन महेश हो, टिकटकमा पनि इलेक्ट्रिसियन महेश 7 छ भने फेसबुक पेजमा पनि इलेक्ट्रिसियन महेश नै छ है। सबैजनालाई माया गरिदिनु होला। Thank you so much for watching. Jay Nepal.